घटना नवलपरासीको कुडिया गाविस वडा नम्बर 4 को हो, जहाँ स्थानीय कोदै हरिजनका छोरा बेला बेलामा धामी झाँक्री उत्रिएको भन्दै काम्ने गर्दथे। गत साउन 5 गते पनि उनी त्यसै गरी धामी झाँक्रीको रूपमा उत्रिए। छोरालाई सामान्य अवस्थामा फर्काउन गाउँकै एक धामी गागा हरिजनले बालकको बलि दिएमा तिम्रो छोरा निको हुने कोदै हरिजनलाई बताएका थिए। यति भनेर त्यो रात त साम्मै भयो, तर अर्को दिन बिहानै गाउँबाट 10 वर्षीय एक बालक हराए। जीवन कहार नाम गरेका ती बालकको खोजी गाउँभर गरियो। अघिल्लो दिन बालकको बढी चढाउनु पर्ने भाकल हुनु र भोलिपल्ट गाउँबाट बालक हराएको घटनाले गाउँभरि थरीथरीका शङ्का र तर्कनाहरू उब्जिए। यही शङ्काकै घेरामा बालक जीवनको शव घरदेखि 700 मिटर दक्षिण पिगेप गेस्ट हाउसको पछाडि भेटिएपछि गाउँलेको शङ्का यथार्थमा बदलिने सम्भावना बढ्यो।
बहुत खोजाई अरे पूरे गांव।
गाउँ भर खोजले बा।
हाँ,
गाउँ
रात रात भर लेके घूमत रहनी रात।
भर से खोजले रात भर पहरा भइल बा।
पूरे गांव हमन के
झाला में बकुआ से काट काट झाला खोजाइल भइल बा। बैटरी लेके 10-10 गो 20-20 गो पानी में पैंट नरखाई काट के आदमी घूमल बाना पानी पानी में खोजले के मारे बस तब नहीं भेट भइल।
पानी पानी पूरा।
3 दिन।
अघिल्लो दिनका प्रत्यक्षदर्शीहरूको बयानका आधारमा भोलिपल्ट आफन्तहरूले प्रहरी कार्यालयमा उजुरी दिए। उजुरी दिएको सुईको पाएर मुख्य शङ्कास्पद कोदै हरिजन सहित 3 जना फरार भए, तर अपराध कति दिन लुक्थ्यो र अन्तत कोदै सहित 7 जनालाई नियन्त्रणमा लिन प्रहरी सफल भयो। पक्राउ पर्ने सबै हरिजन परिवारकै छन्। प्रहरी समक्ष कोदैले अपराध स्वीकार गरेको छ। कोदैले बयानका क्रममा आफ्नो छोरालाई निको पार्न कुडिया गाविसको रेता स्थित मन्दिर नजिकै स्थानीय परमानन्द कुहारका 10 वर्षीय छोरा जीवनलाई सुरुमा बिस्कुट दिएर फकाएको र पैसा दिने प्रलोभनमा मर्चहवा लगेर आफूसहित 4 जनाले घाँटी रेटेर हत्या गरेको बताएको छ। बालकको हत्यामा संलग्न रुदल हरिजनले टाउको र हात समातेको, सूर्यभान हरिजनले खुट्टा समातेको र विजय हरिजनले साथ दिएपछि कोदैले बालक जीवनको घाँटी रेटेको प्रहरीले जनाएको छ।
यो घटनाको चाहिँ सम्बन्धमा जुन कोदाई हरिजन भन्ने व्यक्ति छ, उसले आफ्नो छोरा विजय हरिजन बेला बेलामा बिरामी हुने, उसको मानसिक रोग अथवा त्यो डाक्टरी टर्ममा त्यसलाई भन्नुपर्दा बेहोस हुने, बरबराउने रोग भन्छ। अब त्यो कुन चाहिँ रोग हो? अब त्यो रोग भएको कारणले उसले कुन बेला मलाई दुर्गा माताले मेरो मरेको मान्छेको मासु खान खोज्नु भएको छ भन्ने किसिमको कुराहरू उसले व्यक्त गरेको कारणबाट उसको बाउ सो कारणबाट प्रभावित हुन गई अन्धविश्वासको चपेटामा परेर अन्य चारजना व्यक्तिको सहयोग लिएर, चारजना व्यक्ति को को भन्दा रुदल हरिजन जुन उसको नजिकको मान्छे हो, अब अलि सम्बन्धमै पर्छ, र उसको आफ्नै भाइ सूर्यभान हरिजन र एकजना बाबाजी हुनुहुन्छ गङ्गा हरिजन।
हत्यामा संलग्न स्थानीय विजय, सूर्यभान, रुदल हरिजनले आफूलाई हत्यामा सघाई बापत 50,000 दिने भनी कोदैले वचन दिएको खुलाएका छन्। प्रहरीका अनुसार पक्राउ परेकाहरूको बयानका आधारमा घटनाको थप अनुसन्धान अगाडि बढाइनेछ र बढ्नु पनि पर्छ। यहाँ अभियुक्त पक्रिनु भन्दा पनि अन्धविश्वासको नाममा समाज किन यति विद्रूप हुँदैछ भन्ने महत्त्वपूर्ण देखिन्छ। मुलुक 21औं शताब्दीमा प्रवेश गरिसक्दा नवलपरासीको एउटा गाउँमा यस्तो प्रकारको जंगली घटना हुनु पक्कै पनि राम्रो होइन। जनचेतनाको अभावमा नवलपरासी जस्तो सुगम ठाउँमै यस्तो घटना हुनु शिक्षा र अभिमुखीकरणका लागि राज्य र गैर सरकारी संस्थाहरूले गरेको लगानी उदाङ्गो भएको छ। आजको दिनमा पनि एकजनाको बिरामी निको पार्न अर्काको बलि दिएको घटना विश्वकै लागि लाजमर्दो हो।